यो स्वतन्त्र पार्टी नै एउटा रहस्यमयहरूको सङ्गठन हुन आँटिसक्यो।
रहस्य।
रहस्य त हो त नि। अब भन्नुहोस् त, प्रधानमन्त्रीले गोप्य पठाउनुपर्छ भन्ने जरुरी छ? अब रवि चाइना जाँदा उनले आफ्नो शक्ति आर्जन गर्न जाने हो, बालेन र यो सरकारलाई बलियो पार्न जाने होइन भन्ने कुरा त हामीले त त्यो त शङ्का गर्नु पर्यो नि। किनभने दुईटै पात्र यिनीहरूको चरित्र रहस्यमय भइसक्यो, अब कसैले नबुझ्ने भयो।
फरक छ।
प्रचण्डको पछाडि को लाग्छ? बरु ओलीको पछाडि केही लाग्यो भने अहिलेसम्म लागिराखेका छन्, प्रचण्डको पछाडि त कोही पनि लाग्दैन। उनीसँग मिल्न को आउँछ? हो, ओलीलाई नेता मानेर अबको नेता ओली हो भनेर भन्यो भनेदेखि उनी गएर एमालेमा समावेश हुनुपर्छ। त्यो नभइकन मिल्दैन, देखिसक्यो। यो त कराएर के हो
होइन, आन्दोलन गर्ने मुडमा त दुइटै छ नि, एमाले पनि छ, प्रचण्ड पनि छ।
छ नि त, नेतृत्व कसले
आन्दोलनमा मिले भइहाल्यो, पार्टी एक नगरिकन आन्दोलनमा मिल्ने, ढालेपछि जसरी भाग लाएर खाए नि खाम्ला।
होइन त।
फेरि
आन्दोलनको चारवटा नेता त हुँदैन नि भाइ त। यो सरकारले गर्न सकेन भने यी भित्रैबाट तपाईँहरूले विकल्प खोज्नुपर्छ।
यो सरकारले गर्न सकेन भने मात्रै त्यतिखेर सम्भव हुन्छ प्रचण्ड। यो सरकार आफ्नो आफ्नो बोझले आफै ढल्ने मात्रै हो, नत्र प्रचण्डहरूको बोझले ढाल्न सक्दैन यो सरकारलाई।
होइन, प्रचण्डको चान्सै छैन, कसैले पनि सक्दैन, सबै मिलेर पनि सक्दैन। त्यो चाहिँ म लेखेर दिन्छु, जबसम्म तपाईँहरू फुट्नुहुन्न, यङ जेनेरेसन फुट्दैन। मैले रवि र बालेन भनिनँ नि, तपाईँहरू यङ जेनेरेसन फुट्नुहुन्न तबसम्म यिनीहरूको केही चल्दैन।
हो हो। प्रधानमन्त्रीको स्वकीय सचिवको कुराले पनि नेपाली जनताको साथ उड्यो। 27 जनासम्म प्रधानमन्त्रीले स्वकीय सचिव राखेका रहेछन् भनेर मान्छेहरू दङ्ग परे र मन्त्रालयको सङ्ख्या चाहिँ घटाउने प्रधानमन्त्रीले, अनि फेरि स्वकीय सचिवको सङ्ख्या बढाउने र प्रधानमन्त्रीको दुईजना सल्लाहकार, एकजना कुमार बेन अर्को असीम शाह, ती दुईजनालाई चाहिँ मन्त्री सोसरको सुविधा दिएको भनेर चाहिँ अहिले फेरि जनताहरू अचम्मित परेको छ। यो के गर्न खोज्या बालेन शाहले? स्वकीय सचिवको सङ्ख्या बढाउने, मन्त्रालयको सङ्ख्या घटाउने, आफ्नै सल्लाहकारलाई मन्त्री सोसरको सुविधा दिने, अनि यो तरिकाले बालेन शाहले गर्न खोजेको चाहिँ के हो?
27 जना किन चाहियो? 27 जनाले यो 4 महिना के गरे? के गरे हो कि होइन?
कतै देखिएका छैनन्।
हामीले त नाम पनि सुने। उनीहरूले गरेको केही चिजको पनि विदेशीहरू, दुनियाँको अरू शक्तिहरू नेपालको न्याय प्रणाली पार्टिसन छ भनेको पूर्वाग्रही छ, एउटा पक्षको छ, यहाँ न्याय किन्न सकिन्छ भन्ने कुरा अहिले बाहिर आएको छ भनेर पेपरमा थियो। यसले के देखाउँछ भने हामी ग्रे लिस्टबाट माथि निक्लिनै सक्दैनौँ।
त्यो अस्तिको त्यो 3 जना न्यायाधीशलाई पनि सरकारले राजीनामा दिन दबाब दिइरहेको भन्ने कुरा पनि आइराखेको छ अहिले।
कुन चाहिँ 3 जना?
त्यही जो 4 जना दौडमा थिए यो प्रधान न्यायाधीश बन्नको लागि, एकजना छानियो, 3 जना भएका थिएनन् सिनियरहरू, त्यो 3 जनालाई राजीनामा गराउनको लागि सरकारले दबाब दिइरहेको भन्ने कुरा आएको छ अहिले फेरि।
ए त्यो दबाब दिन पाइँदैन क्या, यही चिज त गलत गर्छ। तपाईँहरू यङ जेनेरेसन सिस्टम बसाल्नुहोस् न, कानुन बनाउनुहोस्, संविधानमा संशोधन गर्नु
महाअभियोग देखाएर तर्साइरहेछ भन्ने कुरा आएको छ अहिले।
होइन त। तर्साएर शासन गर्न मिल्दैन नि त, चित्त बुझाएर शासन गर्नुपर्छ। तर्साएर शासन गर्यो भनेदेखि त भदौ 24 गते आइहाल्छ नि फेरि।
तर्साएर अख्तियारमा पनि शासन गराएर छोडिहाल्यो बालेनले।
होइन, त्यो गलत भइरहेको छ, त्यसैले त सबै छुटिराखेको छ। को चाहिँ जेलमा छ? होइन, विष्णु पौडेल साधारण तारिकमा छुटेछ, धरोटी पनि छैन है।
छुटिहाल्यो।
को नाङ्गो हुँदैछ? के अरे ओली, रमेश लेखक, के अरे दीपक खड्काहरूको विरुद्ध त मुद्दा पनि दायर गर्न सकेको छैन नि, होइन?
हो हो।
यसरी गरेर हुँदैन भन्ने कुरा सिक्नुपर्छ। अहिले नेपाल जस्तै गर्न खोजेको थियो भारतमा, हो कि होइन?
भारतमा हो।
हेर्दै जानु नि त्यहाँ, अघि त्यो के अरे सोनम वाङचुकले अनसन छोडिसक्यो।
छोड्यो।
अघि जहाँ जसरी 23 गते स्टुडेन्ट राखेको थियो, 23 गते बेलुकादेखि त दिउँसोदेखि त स्टुडेन्ट हट्यो, अरूले कब्जा गर्यो। अब अहिले त्यहाँ स्टुडेन्टसँग सरकार कुरा गर्दैछ, हो कि होइन?
वार्ता गर्दैछ, आन्दोलन जारी छ।
अनि आन्दोलनमा चाहिँ के अरे डिक्टेट चाहिँ कसले गर्दैछ भने राहुल गान्धीले गर्दैछ, हो कि होइन?
हो हो।
यहाँ चाहिँ कमान्डर इन चिफले गर्थ्यो। के हाम्रो कमान्डर इन चिफ र राहुल गान्धीलाई अब कसै न कसैले कम्पेरिजन गर्छ। यो जब फेल खान्छ, त्यहाँ फेल त खाइसक्यो, किनभने अब भोलि सोमबार होइन, सोमबार त्यहाँ बिल लिएर आउँछ, होइन, बिल लिएर आउँछ। त्यो बिल लिएर आउँदाखेरि यही निटको बिल लिएर आउँछ। त्यस बेलामा यिनीहरू जाँदैनन्, अनि त नाङ्गी गर्ने ऊ चाहिँ
जे होस् त्यहाँको आन्दोलन तुइयो।
आन्दोलन चुइहाल्छ नि। यो यिनीहरूले जति यसलाई लम्ब्याउन दिन्छ क्या, तपाईँलाई चङ्गा त उडाएको छ नि त, चङ्गा उडाउँदाखेरि पेच फसेपछि ढिल दिनुपर्छ, ढिल दिएर अनि तानेपछि अनि मात्रै त्यो काटिन्छ नि त।
हो हो हो।
त्यस्तै हो। अब यहाँ के हुन्छ भने यो के अरे वान नेसन वान इलेक्सनको बिल पेस भइसकेको छ है, त्यसमा 2/3 चाहिन्छ। यो अहिलेको शिक्षा बिल सोमबार नयाँ कानुन पेस हुँदैछ, त्यसको राजनीति भनेको यस्तो हुन्छ, जस्तो ओलीले गर्यो यहाँ त्यो चुच्चे नक्साको बेलामा कसैले विरोध गर्न सकेन। एउटा चाहिँ महिला थिइन् होइन, एउटा मधेसी महिला नेता थिइन्, उनले विरोध गरिन्, उनको त चट भयो नि त। त्यस्तो गर्न सक्नुपर्छ।
अब अहिले यतिखेर बालेन शाहले पहिला मेयर हुँदाखेरिमा बोलेको कुराहरू, लेखेको स्ट्याटसहरू र अहिलेको अवस्थामा कम्पेरिजन गर्न थालेछन् जनताले। त्यो कुराले बालेन शाह विवादित बन्दैछन्। त्यसै कारणले पनि बालेन शाहले पहिला पहिला मेयर हुँदा लेखेका स्ट्याटस, पुराना स्ट्याटसहरू भटाभट अहिले सामाजिक सञ्जालबाट डिलिट गर्दै हुनुहुन्छ, हटाउँदै हुनुहुन्छ। यो कुरामा दुई चारवटा कुराहरू आएको छ। एउटा के नाम गरेको एकजना व्यक्तिले त्यो डिएनए टेस्ट गर्नु पर्यो मेरो भनेर अनसन बस्दाखेरि त्यो त्यतिखेर जेल हालेको भनेर बालेन शाहले विरोध गरेर हो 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 हो
उनलाई बलात्कार गरेर बच्चा जन्मियो, त्यो बाउ के अरे गराइ प्रमाणित गराइ पाउँ, त्यसको डिएनए टेस्ट
डिएनए टेस्ट गर्नु पर्यो भनेर बसेकालाई जेल हालेको भनेर बालेन शाहले विरोध गरेर फेसबुकमा पोस्ट गरेका थिए। अहिले पनि ती व्यक्ति जेलमै छन्, ती महिला समातेको।
हिजो मात्रै समातिएको।
त्यस कारणले बालेन शाहको फेरि त्यहाँ विरोध भइराखेको छ। पहिला त्यो भन्ने, अहिले आफ्नै सरकार हुँदा चाहिँ के गर्ने भनेर बालेनको पुलिसले समात्यो भनेर त्यहाँ एउटा विरोध भइरहेछ। अर्को त्यो डाक्टर गोविन्द केसी भन्ने जुन अनसन बस्दाखेरिमा, ओलीको पालामा अनसन बस्दाखेरिमा यो डाक्टरलाई, राम्रो मान्छेलाई यिनीहरूले यत्तिकै मार्ने भयो भनेर लेखेका थिए। अहिले फेरि बालेन शाहको पालामा पनि ती डाक्टर हिजोदेखि फेरि अनसन बस्न थालेको छ। यो दुई चारवटा कुराहरू, यो धेरै कुराहरू छन्, तर यो देखिएको कुरा यो दुई चारवटा कुराहरू आएको छ। यसले चाहिँ के देखाउँदैछ, बालेन सरकारले भन्ने एउटा गर्ने एउटा रहेछ भन्ने कुरो चाहिँ देखिँदैछ होइन? अब
बालेन सँगसँगै अहिलेको शिक्षा मन्त्री उनी गोविन्द केसीको, डाक्टर गोविन्द केसीको आन्दोलनको एउटा खम्बा रहेछन्, हो कि होइन?
शिक्षा मन्त्री हो, खम्बा हो, हो,
अनि
हाम्रो तोसीमा कार्की, उहाँ त झन् पछाडिको ब्याकबोनै हो।
तोसीमा कार्की डक्टर हो कि होइन? भनेपछि कस्ता कस्ता चिजबाट यिनीहरू प्रभावित रहेछन् भन्ने कुरा यो के अरे प्रचण्ड कुद्नै पर्दैन, प्रचण्डले विरोध गर्नै पर्दैन। अहिलेको यो तपाईँको टेक्नोलोजी छ, यसैले सबैलाई नाङ्गे पार्छ। त्यसकारण यो व्यवस्था कस्तो हो भनेदेखि अहिलेको जुग कस्तो हो भने तपाईँले लुकाएर लुक्दैन कुनै पनि चिज। यो त कतिपल्ट म तपाईँसँग मेरो सम्पर्क भएको झन्डै 1.5 वर्ष हुन आँटिसक्यो, हामी दाजुभाइ मिलेर यो कार्यक्रम चलाएको।
हो।
यो 1.5 वर्षमा म सुरुदेखि भन्दैछु, यो 21वाँ सदी हो, जे भन्नुपर्छ स्पष्ट भन्नुहोस्, जे गर्नुपर्छ अगाडिबाट गर्नुहोस्, पछाडिबाट गऱ्यो भनेदेखि तपाईँको पोल खुल्छ भनेर भन्दै थिएँ। अब अहिले यस्ता चिज आउँछन्।
पुराना स्ट्याटस भाइरल हुन्छन् अहिले फेरि।
पुरानो स्ट्याटस होइन, उनी त पावरमा हुँदाखेरि गरेको होइन।
अह।
उनी त्यतिखेर एउटा साधारण एउटा चाहिँ युवकको रूपमा त होइन नि, उनी काठमाडौँ महानगरपालिकाको मेयर हुन्। त्यो भनेको 753वटा पालिकासँग सम्पर्क भएको हो, किनभने 753 पालिकाको यहाँ केही न केही जनसङ्ख्या यहाँ छ, जनसङ्ख्या यहीँ छ, उनीहरूको सम्पत्ति त्यहाँ छ, पुर्खौली त्यहाँ छ, तर यहाँ बसेका छन्।
हो, कनेक्सन हुन्छ। हो हो।
त यहाँबाट त्यो चिज चाहिँ त्यहाँ पुगेको छ, त्यसैले त पपुलर भएको त।
अह।
धरानमा को हर्क किन देशव्यापी भएनन्, हाम्रो अर्को के अरे धनगढीका थिए अर्का किन भएनन्, किन भएनन् भने उनीहरू लिमिटेड ठाउँका भए, हो कि होइन, त्यो प्रदेशका मात्रै भए।
धनगढीका। हो हो।
त्यो यिनी त के भयो भने 753मा गए। त यिनले बोलेका कुरा, यो चिज यिनले गल्ती के गरे भनेदेखि यो खुल्ने कारण के हो भने जुन दिन यिनले शपथ खाए त्यही दिन या त्यसको भोलिपल्ट उनले उज्यालोमै शपथ खाएका थिए नि त, राति 7 बजे न्युजको बेलामा, सबैले टिभी हेर्छ न्युजको बेलामा होइन, त्यस बेला प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्ने भनिदिएको भए या भोलिपल्ट बिहान 7 बजे भनिदिएको भए के हुन्थ्यो भने पुरानो कुरा बिर्सिन्थे।
हो हो हो।
अब नयाँ बालेन शाह आयो, नयाँ भयो भनेर आउँथ्यो हो कि, तर उनी चुपो लागेर बसिदिँदाखेरि के भयो भने अब यिनी खोज्ने भयो कि अघि मैले भने नि यिनीहरू रहस्यमय भए, यो स्वतन्त्र पार्टी नै रहस्यमय भयो।
रत्नाकर डाँगु पनि अब वाल्मीकि भए भन्थे।
अब रहस्यमय भएपछि त रहस्यको खोजीमा त सबै लाग्छ, तपाईँहरू नै लाग्नुहुन्छ।
लाग्छ।
हामी विश्लेषणहरूले पनि त्यस अनुसारले सोच्न कर लाग्छ, को कसको पछाडि छ, 182 को पछाडि को छ र यो चाहिँ 2/3 ल्याउनेमा कुन शक्ति भयो, कसरी भयो, जनता किन एकोरियो भन्ने कुरामा विश्लेषण भइराखेको छ।
हो हो हो।
हाम्रो विश्लेषण त स्पष्ट छ। हाम्रो कार्यक्रमको विश्लेषण के छ भने यी पुरानाहरूको 35 वर्षको कुशासन, भ्रष्टाचार, अन्याय, अत्याचार, गरिब मारा भएको हुनाले भएको छ। फेरि यो सरकार आउँदाखेरि यसले पनि बजेट गरिब मारा ल्याएर आयो।
अब
अहिले पनि यो प्रधानमन्त्रीले यो 10 दिनमा जनतासँग डाइरेक्ट सरोकार भएका व्यक्तिहरूको सङ्गठनसँग चाहिँ किन कुरा गरेर उनीहरूको समस्या सुल्झाउनपट्टि लागेन?
हो।
त्यसले गर्दाखेरि झन् रहस्यमय भएको छ। झन् यिनलाई मान्छेले विश्वास गर्न सुरु, प्रधानमन्त्री जस्तो मान्छेले आफ्नो प्रमुख सल्लाहकारलाई रहस्यमय तरिकाले सडकको बाटो, प्लेनको बाटो हुँदा हुँदै सडकको बाटो किन पठाउनु पर्यो? यहाँ अगर कुमार बेन भाइलाई प्लेनबाट पठाएर भारतको भ्रमणको लागि पूर्व तयारीको लागि प्रमुख सल्लाहकारलाई चाहिँ प्रधानमन्त्रीले सरकारले पठाएको छ भारतमा, अजित डोवलै नाम लिएर भनौँ न, सँग कुरा गरेर यो क्षेत्रको सुरक्षा, यो क्षेत्रका अरू समस्याहरूमा विस्तृत जानकारी गरेर त्यो तयारी, पूर्व तयारीको लागि गएको हो भनेर भने सबैले तारिफ गर्थे, सबैले तारिफ, मै तारिफ गर्थेँ, तपाईँले तारिफ गर्नुहुन्थ्यो, ए यो त पारदर्शी रहेछ, ठिक गर्यो। अब जानुभन्दा पहिले
उहाँलाई लाज लाग्यो होला क्या, आफ्नो लाजले आफैले भुत्तुको भने जस्तो अस्ति नै भेट्न आउँछु भनेर भन्दा भेट्दिनँ, अब अहिले भेट बोलाउँदै बोलाएन भनेर उहाँलाई लाज लाएर गोप्य रूपमा पठाउनु भयो होला उहाँले।
होइन, तपाईँ नाङ्गे बसेर हातले छोपेर कहिलेसम्म छोप्नुहुन्छ? हातले छोपेर कहिलेसम्म छोप्नुहुन्छ? 4 महिनाभन्दा बेसी त छोप्न सक्नु भएन त। अनि यो चिज मूर्खता के गरेको, यसले झन् बदनाम भएको छ।
अब यो पुराना अहिलेका नेताहरूलाई त्यो यो सामाजिक सञ्जालबाट आएका नेताहरूलाई सामाजिक सञ्जालले नै खुइल्याउँछ भने जस्तो प्रत्येक नेताहरूलाई अहिले पुराना पुराना पोस्टहरू, पुराना पुराना स्ट्याटसहरूले टाउको दुखाइको विषय पनि राखेको छ। हर्क साम्पाङको त्यस्तै छ। हर्क साम्पाङको 9-10 वर्ष अगाडिको स्ट्याटस पनि यतिखेर भाइरल भइराखेको छ, सेयर गर्दैछन् मान्छेहरूले। हर्क साम्पाङले 9-10 वर्ष अगाडि फेसबुकमा अमेन अमेन भनेर लेखेको रहेछ। अहिले हर्क साम्पाङ भन्दै हुनुहुन्छ म कुनै पार्टी के अरे कुनै धर्मको होइन, मेरो लागि सबै धर्म एकै हो, म कुनै एउटा निश्चित धर्मको होइन भनेर उहाँले आफूलाई देखाउन खोज्दै हुनुहुन्छ। हिन्दू मन्दिरतिर उहाँ पूजा गर्दै हिँड्न खोज्नु भएको छ। अनि फेरि 9-10 वर्ष अगाडिको त्यो अमेन अमेन लेखेको पोस्ट सेयर गर्न थालिसकेपछि मान्छेले चाहिँ हर्क साम्पाङ कुनै धर्मको होइन, उहाँ क्रिस्चियन होइन भनेर त कसैले पत्याउन सकेन। उहाँलाई लागेको पास्टर भन्ने आरोप त अब प्रमाणित भयो, किनभने उहाँले 9-10 वर्ष अगाडि अमेन अमेन लेख्नु भएको छ फेसबुकमा। ती पुराना स्ट्याटस, पुराना पोस्टहरूले चाहिँ यी नेताहरूको असलियत के हो भन्ने कुरो देखाइदिँदैछ होइन अब।
होइन, दुःखको कुरा हाम्रा जति पनि अहिले भाइ बहिनीहरू आउनु भएको छ, नयाँ अनुहार आउनु भएको छ, उहाँहरूलाई देशको समस्या समाधान गरेर देशको उन्नतिबाट लाग्नुभन्दा उनीहरूलाई पुरानो आफ्नो पास्ट हिस्ट्रीले खेदिराखेको छ।
हो हो।
त्यो छोप्नलाई यिनीहरूलाई धौधौ परेको, त्यो छोप्नै पर्दैन भने तपाईँहरू हाम्रो छोरा नाति हो तपाईँहरू, होइन?
माफ गरिदिन्छन् जनताले।
हामीलाई थाहा छ तपाईँ त्यही सोसाइटीबाट हुर्केको हो, त्यसमा हाम्रो पनि दोष छ। हामीले तपाईँहरूलाई फ्री छोडिदिएको हुनाले तपाईँहरू बिग्रेको हो, त्यसो त्यता बरालिनु हो। अब राइट ट्र्याकमा आउनु भएको छ, तपाईँ पोलिटिक्समा आउनु भएको छ, अब नेपाली भएर सोच्नुहोस्। त्यो त भन्न पाइन्छ नि। क्रिस्चियन धर्म लिँदैमा उसको राष्ट्रियता त जाँदैन नि।
जाँदैन।
म भाइलाई भन्छु, म 3 वर्ष नैनीतालमा अल सेन्ट्स स्कुलमा पढेँ, कन्भेन्टमा।
हो।
हरेक सन्डे म च्यापल जान्थेँ। हाम्रो त स्कुलभित्रै चर्च जुन त्यसलाई सानो भन्छन् नि, देवल र मन्दिर भनेको जस्तो भित्र चाहिँ त्यहाँ च्यापल हुन्थ्यो। हाम्रो करिब 1000जना स्टुडेन्ट थियो होला है। त्यो 1000जना स्टुडेन्ट अट्ने ठुलो च्यापल हुन्छ। अनि त्यहाँ गएर त म हरेक उसमा त म त भाग लिन्थेँ होइन। त्यहाँ होली वाइन खान्थेँ, त्यो ब्रेड दिन्थ्यो, त्यो ब्रेड खान्थेँ, सबै। म त बाइबल पढ्थेँ, त्यो सबै मैले म 3 वर्ष त क्रिस्चियनै भएर बिताएँ अघि। त्यसपछि मैले ब्रिटिसरहरूसँग सङ्गत थियो मेरो, म ब्रिटिस क्याम्प हो होइन। अब त्यहाँ बस्दाखेरि म बिफ पनि खान्थेँ। तर जुन दिन मैले व्रतबन्ध गरेँ होइन, जुन दिन मैले व्रतबन्ध गरेँ त्यो दिनदेखि न मैले जनै छोडेको छु, न मैले बिफ खाएको छु अघि। र म आफ्नो जे जे संस्कार छ, म त अङ्ग्रेजी माहौलमा हुर्केको नि, यी को चाहिँ हुर्केको छ त्यो फेसिलिटी कसैले पाएका छैनन् अहिलेका नेताहरू, कसैको छैन।
भनेको हर्कले यो अमेन भनेर लाज मान्नु पर्दैन।
सुन्नुहोस् न, तर त्यसपछि लाज मान्नु पर्दैन भने त्यो आमेन त मैले हरेक सन्डे भन्थेँ, त्यहाँ हरेक प्रेयरको बेलामा हुन्थ्यो, क्रिसमसमा भन्थेँ, त्यो त हाम्रो त रुटिन थियो। म त 3 वर्ष क्रिस्चियनै भएर बसेँ नि, मलाई हिन्दू धर्मको मतलब थाहै थिएन। मलाई म त नेपाली पनि बोल्दिनथेँ, अङ्ग्रेजी बाहेक बोल्दिनँ, कतिपल्ट मैले आफ्नो इन्टरभ्यूमा भनेको छु अघि। तर जब मैले चाहिँ व्रतबन्ध गरेँ, म जनै कहिले छोडेको छैन। त्यो जनै मेरो लागि भार होइन। मैले जनै लगाइदिँदाखेरि कहिलेकाहीँ मेरो छोरोलाई पनि लाउन कर लाग्छ।
हो।
जस्तो जनै पुर्नेको बेलामा यहाँ पण्डित आउँछन्, पुरोहित आउँछन्, मलाई फेराइदिन्छन्, छोरोलाई पनि फेर्न कर लाग्छ।
हो।
उसले लगाउँदैन, त्यो मलाई थाहा छ। म बाउआमाको श्राद्ध गर्छु होइन, हरेक जन्मदिनमा छोराछोरीको आफ्नो जन्मदिनमा पूजा गर्छु, पण्डितलाई बोलाउँछु, यहाँ जाप गराउँछु। किनभने त्यो मैले किन गरेको भनेदेखि आफ्नो संस्कार अर्कोमा जाओस्, त्यो चिज प्राय गरी कसैले गरेको छैन।
हो।
किनभने हतार हतार हुन्छ, कसरी 12 पढाउँ, 12 पास गराउँ र यसलाई विदेश ठेलिहालौँ, उसलाई संस्कार छैन, यो संस्कारमा बस्नै छैन भनेर चाहिँ हाम्रा गार्जियनहरूले छोराछोरी बिगारेको, त्यसैको जेनेरेसन तपाईँहरू हो, त्यो मलाई थाहा छ।
विदेश पठाउँ।
तर अब तपाईँहरू नेपालमा बस्नु भएको छ, नेपाललाई तपाईँहरू चाहिँ अगाडि बढाउनुहुन्छ भनेदेखि त नेपाली भएर नसोचिकन नेपाल अगाडि बढ्दै बढ्दैन। अहिले जति पनि यहाँ आर्थिक नियम नीति बनाएको छ, यो सबै अमेरिकन नीतिले बनाएको छ।
हो। हो हो।
अहिले पनि गल्ती गर्दैछन् भनेर त म भन्दैछु। किन 10 दिनमा यो समस्याग्रस्त नेपालीको चाहिँ समस्या कसरी सुल्टाउने भनेर त्यसमा उनीहरूको पनि समस्या बुझ्नु, व्यापारीसँग पनि बुझ्नु, उद्योगपतिहरूसँग पनि बुझ्नु, दुईटैलाई राखेर तपाईँहरूले सहुलियत चाहिँ पाउनुहुन्छ, तर तपाईँहरूले पाएको सहुलियत तपाईँहरू जनतालाई चाहिँ कसरी पुर्याउनुहुन्छ त्यो चाहिँ दिनुहोस् हामीलाई भनेर प्रधानमन्त्रीले भनिदिने बित्तिकै जो चाहिँ पैसा चोरेर लाने, आज पनि एउटा न्युज थियो, एउटा कुन चाहिँ ठाउँको चिनी मिल, त्यो चिनी मिलले 27 करोड रुपियाँ उखु किसानलाई दिनुपर्ने रहेछ। अब उखुको पैसा त आउँछ मङ्सिरमा मात्रै, मङ्सिर पुसमा मात्रै आउँछ, मङ्सिर नभइकन उखु काटिँदैन, मङ्सिर पुस माघ फागुन त्यो पैसा हो यिनीहरूलाई आउने, त्यस बेलासम्मको खर्च छैन, मान्छेहरू पैसा खोजिरहेको छ भनेर हेडलाइन न्युज छ।
यो समस्या हो कि होइन? त्यो चिनी मिल उसले बन्द गरेर गइदिएको छ। त्यो 27 करोड किसानलाई त्यसको सम्पत्ति जफत गरेर लिलाम गरेर कि त ती किसानहरूलाई नै सहकारी चिनी मिल बनाएर उनीहरूलाई नै मालिक बनाइदिनु, त्यो कानुन ल्याइदिनु नि। अनि तिनै चोरेर बन्द गरेका मान्छेहरूलाई चाहिँ तपाईँ सिंहदरबारमा बोलाएर फेसिलिटी दिनुहुन्छ। 27 करोड त्यो खायो, अब अर्को 27 करोड खा, तँलाई के सुविधा दिनुपर्छ दिन्छु, तैँले अलिकता ट्याक्स चाहिँ दे, हाम्रा तलब चाहिँ पुऱ्याइदिए। यो भन्न खोजेको हो त। तपाईँहरू किन सम्झिनुहुन्न भने तपाईँहरूले हेर्नुहोस्, म एकदम मैले यो फुर्काएको होइन, यङ जेनेरेसनले मात्रै यो देश सपार्न सक्छ। किनभने तपाईँहरूको देश हो, तपाईँहरूलाई बाँच्नु छ, तपाईँहरूको नेक्स्ट जेनेरेसन त, हाम्रो जेनेरेसन त पछिको जेनेरेसन त तपाईँहरू नै हो नि त। तपाईँहरू सिद्धिनु भयो भने तपाईँ पछाडिको जेनेरेसन सिद्धियो, त्यो चाहिँ क्लियर कट।
प्रचण्डले अब बालेन सरकार ढाल्नको लागि सूत्र निकाल्न थालिसके। हिजो प्रचण्डले भन्दै थिए काठमाडौँमा 5-7 लाखजना मान्छे अनि प्रत्येक जिल्लामा 1-1.5 लाख 1-1.5 लाख मान्छे जम्मा गर्न पाएपछि त एकै दिनमा उल्टाउन सकिँदो रहेछ। अब हामीले त्यो तरिकाले लाग्नुपर्छ, हामी सबै वाम गठबन्धन गरेर चाहिँ अब बालेन शाहलाई घेराबन्दी गर्नुपर्छ, यो सरकारलाई घेराबन्दी गर्ने, घेराबन्दी गरेर एकै दिनमा उल्ट्याउने ढाल्ने त्यो तयारीमा लागौँ अब भनेर भने त्यो योजना बनाउन थाले। साँच्चीकै प्रचण्डले के अब बालेन सरकारलाई ढाल्ने तयारी गरेकै हो त भने?
मैले पनि हिजो त्यो सुने होइन, बल्ल उसले बालेनलाई गुरु थापेछन् होइन, हामीले पनि सिकाएको उसैले हो भनेको छ कि छैन, हो कि होइन?
ए अँ हो, उनीहरूले सिकायो हामीलाई पनि भनेको छ।
भनेपछि 10 वर्षको यिनीहरूको हिंसा, म त जनयुद्ध भन्दै भन्दिनँ, हिंसा र 21-22 वर्षको यिनीहरूको शासन, त्यही त गरेछ, खालि पल्टाउने पल्टाउने, स्थिरता ल्याउने कहिले काम गरेछ यिनीहरू।
जनयुद्ध।
आफ्नै मुखले हिजो भनेको उनले, हामी यो मेन स्ट्रिम पोलिटिक्समा आइसकेपछि हामी खालि सत्ताको उसमा मात्रै लाग्यौँ भनेर त भनिराखेकै
सरकार ढाल्ने गिराउनेमा मात्रै लाग्यौँ, अब त्यो गर्नु हुँदैन, झन् ठुलो दुर्घटना हुन्छ।
गर्नु।
अब त्यो गऱ्यो भने अब त एकैचोटि पल्टाएर हामी फेरि शासन गर्नुपर्छ भन्नुपर्छ।
जसले ऊर्जावान आफ्नो 31-32 वर्ष खेर गर्यो त्यसैमा अब बुढेसकालमा के चाहिँ गर्छ, कसले पत्याउँछ त्यसलाई? यो बेकारको यो ऊ हो। फेरि उसलाई अहिले भारतमा त्यहाँ पनि विद्रोह भइराखेको छ एक प्रकारको होइन, त्यसैलाई आधार मानेर ऊ पनि मक्ख परेको होला, तिनै शक्ति अब हामीपट्टि आउँछ भन्ठानेको होला।
हामीलाई सहयोग गर्छ भनेर मक्ख परे।
अब यो सबै यो जीवा स्वप्न हो। राजनीति बाहिरको भू राजनीति धेरै अगाडि बढिसक्यो।
नेपाली जनतालाई अफिम खुवाएर लट्ठ पारेर बालेन सरकारले, यो सरकार रासोपा सरकारले सत्ता कब्जा गर्यो भनेर आरोप लगाए नि प्रचण्डले।
त 35 वर्ष यिनीहरूले के गरेछ? यिनीहरूले पनि डर त्रास देखाएर लुटेको होइन।
35 वर्ष तिनीहरूले अफिम खुवाए, अब यो रासोपाले अफिम खुवाए, त्यही त हो नि फरक, होइन?
अनि के भयो त? कहिले सासूको पालो, कहिले बुहारीको पालो। यिनीहरूले सिकाए बालेनहरूलाई, बालेनले अब यिनीहरूलाई सिकाउँदैछन्। अब हेर्दैछौँ हामी नेपालीको भाग्यमा यस्तै फ्याङ्टाहरूको अन्डरमा बस्न लेखिएको रहेछ। तपाईँहरू यङ जेनेरेसनलाई चाहिँ कहीँ धोका नहोस्, मलाई चिन्ता चाहिँ त्यो मात्रै
त्यो अफिमको नसामा लट्ठ भएपछि न स्वाधीनताको कुरा याद आउँछ अरे जनताले, नेपाली जनतालाई, न राष्ट्रियताको कुरा याद आयो अरे, न यो के अरे गणतन्त्रको याद आयो अरे, न क्रान्तिको याद आयो अरे, केही कुराको याद आएन, सबै लट्ठ भएर त्यसै थै थै भइरहेछ जनता भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन। त 35 वर्ष यिनीहरूले त्यही गर्यो त। 35 वर्ष हामीलाई चाहिँ भ्रम देखाएर, अब नसामा लट्टाएर, हामीलाई सपना देखाएर यिनीहरूले लुटेको होइन। त्यसैको विरुद्धमा 24 गते भदौको आन्दोलन भएको होइन।
हो हो हो।
त्यस बेला किन भागेको? त्यस बेला भाग्नेले अहिले यिनीहरूको पछाडि आउँछ को? युवा जति यिनीहरूबाट टाढिसके होइन, चुनावमै देखिसक्यो। अब स्थानीय इकाइमा हेरौँ न, अब यिनीहरूको परीक्षा यो सडकमा जनता उतार्नै पर्दैन होइन। अब 5-6 महिनापछि त स्थानीय इकाइको चुनाव भइहाल्छ। स्थानीय इकाइको चुनाव हुँदाखेरि त्यस बेला चाहिँ यिनीहरूले जितेर जनतालाई ल्याउनु, जनतालाई जिताएर त्यहाँ स्थानीय इकाइ चाहिँ वामपन्थीहरूले कब्जा गरेछन्, प्रदेश कब्जा गरेछन् भनेदेखि त बालेनलाई त घुँडा टेकाइहाल्छ नि।
जो प्रचण्डको योजना भनेको यो जस्तो एमाले र अहिलेको जुन नेकपा भन्ने मिल्यो भने वाम गठबन्धन गर्न पाए भने दुईटा पार्टीको केही नभए पनि देशैभरि त्यही 8-10 लाख कार्यकर्ता त पक्कै पनि होला। यत्रो वर्ष शासन गरे पार्टीको त्यति त आउँछ, समानुपातिक भोट पनि त्योभन्दा बढी आएको छ। त्यस कारणले अलिअलि त जनता छ भन्ने उहाँलाई सोच आएको छ। अनि 5-7 लाख जति जनता मात्रै हाम्रो पक्षमा भएका मान्छे सबै एकजुट भएर काठमाडौँ आइदिए भने त ढाल्न सकिँदो रहेछ भनेर त्यो सुर गरेर चाहिँ प्रचण्डले अहिले कम्मर कसिया जस्तो छ क्या त्यो योजनामा चाहिँ। अब चुनाव सुनाव भन्दा पनि अब त्यो योजनामा चाहिँ कम्मर कस्न लागेको छ प्रचण्डले।
यो 4 महिना होइन, कहीँ अलिकता पनि एक्टिभिटी होइन, चहल पहल कहीँ देखिएको छ भने एमालेमा मात्रै हो है, वामपन्थीमा एमालेमा मात्रै हो है।
हो
उसलाई एमाले चाहिएको छ है।
हो हो हो, एमाले चाहिएको छ।
ती छिटो गरौँ छिटो गरौँ, सहकार्य सहकार्य, उसको बुताको त बाहिर गइसक्यो, ऊ आफै भन्दैछ।
आजै गरौँ भोलि नै गरौँ।
अनि प्रचण्डको पछाडि को लाग्छ? बरु ओलीको पछाडि केही लाग्यो भने अहिलेसम्म लागिराखेका छन्, प्रचण्डको पछाडि त कोही पनि लाग्दैन। अब ओलीले बोलाउँदाखेरि जनता किन आउँछ? ऊ प्रधानमन्त्री कतिपल्ट मैले भने ओली प्रधानमन्त्री हुँदाखेरि दुईपल्ट, एउटा दरबार मार्गमा, एउटा प्रदर्शनी मार्गमा, हो कि होइन?
हो।
1-1 लाख कार्यकर्ता बोलाएको होइन। दरबार मार्गमा मुस्किलले 10,000 पुग्यो होला, यता प्रदर्शनी मार्गमा त 6,000 7,000 मात्रै थिए भनेर त भाइहरूले नै कभर गरेको। यस्तो बकम पुसेमा तपाईँहरूलाई अल्मलाउने काम हो क्या यो।
हो हो।
तपाईँहरू युवाहरू चाहिँ अल्मलिनु हुँदैन, कसैको पनि कुरामा लागेर अल्मलिनु हुँदैन।
यो वाम गठबन्धनको कुरा गर्दा जस्तो प्रचण्डले भन्नुभएको थियो अहिले नै पार्टी एक बनाएर जाने अहिले हुँदैन, पार्टी एक बनाएर जाँदाखेरिमा फेरि भोलिबाटै झगडा सुरु भइहाल्छ, त्यही भएर झगडा गर्नुभन्दा त्यसरी एक बनाएर जानु हुँदैन, बरु हामी कार्यगत एकता गरौँ, मिलौँ, त्यसपछि सडकमा जनता उतारौँ, बालेन सरकारलाई ढालौँ, अनि त्यो आन्दोलनको बलले नै एउटा फेरि नयाँ नेतृत्व छान्छ भनेर चाहिँ प्रचण्डले त्यो योजना अगाडि सारे। वाम गठबन्धनको सूत्र भनेकै अब आन्दोलन गर्ने, आन्दोलनबाट बालेन सरकार ढालेपछि अनि त्यसबाट नयाँ नेतृत्व छान्ने भन्ने कुरो गर्न थाले प्रचण्डले हिजोबाट।
होइन, मिलौँ मिलौँ भनेपछि उनीसँग शक्ति नै छैन, आफूसँग शक्ति छैन, उनीसँग मिल्न को आउँछ? हो, ओलीलाई नेता मानेर अबको नेता ओली हो भनेर भन्यो भनेदेखि उनी गएर एमालेमा समावेश हुनुपर्छ। त्यो नभइकन मिल्दैन, देखिसक्यो। यो त कराएर के हो
होइन, आन्दोलन गर्ने मुडमा त दुइटै छ नि, एमाले पनि छ प्रचण्ड पनि छ।
छ नि त नेतृत्व कसले
आन्दोलनमा मिले भइहाल्यो नि, पार्टी एक नगरिकन आन्दोलनमा मिल्ने, ढालेपछि जसरी भाग लाएर खाए नि खाम्ला फेरि
होइन त। आन्दोलनको चारवटा नेता त हुँदैन नि भाइ त। त्यहाँ माधव नेपाल पनि छन्, झलनाथ पनि छन्, चारजना त भयो कि भएन शीर्ष नेता, चारैजना भूतपूर्व प्रधानमन्त्री हुन्।
भयो।
कसको नेतृत्व चाहिँ मान्ने? हिजै त्यहाँ, हिजो हो कि अस्ति बोल्दाखेरि माधव नेपालको भनाइ र के अरे प्रचण्डको भनाइमा फरक थियो। अनि नेतृत्व कसले गर्छ? जस्तो 46 सालको आन्दोलनमा वामहरूको, कङ्ग्रेसहरूको सबैको नेता चाहिँ सबैले गणेश मान्जीलाई सर्वोच्च नेता मानेको थियो नि, अनि पो आन्दोलन के अरे सफल भयो त। त्यहाँ के अरे मनमोहन दाईलाई, गिर्जाबाबुलाई र के अरे गणेश मान्जीलाई, किशनजीलाई बेग्ला बेग्लै नेता मानेको भए त्यो आन्दोलन सफल हुने थिएन नि। नेतृत्व एउटा हुनु पर्यो। यो असम्भव चिज हामीले बेकारमा तपाईँहरू किन यसमा समय व्यतीत गर्नुहुन्छ? तपाईँहरू अब आउने दिन हेर्नुहोस्, तपाईँहरू यो सरकारले के गर्छ त्यो हेर्नुहोस्, यो सरकारले गर्न सकेन भने यीभित्रैबाट तपाईँहरूले विकल्प खोज्नुपर्छ।
यो सरकारले गर्न सकेन भने मात्रै त्यतिखेर सम्भव हुन्छ प्रचण्ड। यो सरकार आफ्नो आफ्नो बोझले आफै ढल्ने मात्रै हो, नत्र प्रचण्डहरूको बोझले ढाल्न सक्दैन यो सरकारलाई।
होइन, प्रचण्डको चान्सै छैन, कसैले पनि सक्दैन, सबै मिलेर पनि सक्दैन। त्यो चाहिँ म लेखेर दिन्छु, जबसम्म तपाईँहरू फुट्नुहुन्न।
यङ जेनेरेसन फुट्दैन। मैले रवि र बालेन भनिनँ नि, तपाईँहरू यङ जेनेरेसन फुट्नुहुन्न तबसम्म यिनीहरूको केही चल्दैन।
हो हो हो।
न कङ्ग्रेसको यो गगनको चल्छ, न ओलीको चल्छ, न प्रचण्डको चल्छ, कसैको पनि चल्दैन।
प्रचण्डको चल्छ न ओलीको।
त्यसको लागि तपाईँहरू फुट्नु हुँदैन। मैले बालेन र रवि अगर मिलेनन् भने बाँकी 178 जना हुन्छ। त्यो 178 जना बस्नु, यिनीहरूलाई तह लगाएर निकालेर अर्को नेतृत्व छान्नु, अनि मात्रै तपाईँहरूको भविष्य छ यङ जेनेरेसनको, नभए छैन। तपाईँहरू बिलाउनुहुन्छ, यहाँ अर्को व्यवस्था आउँछ, यहाँ कि त छिमेकीले पेलेर तपाईँहरूलाई मासिदिन्छ, नेपालीलाई मासिदिन्छ, कि त यहाँ एउटा मिलिट्री शासन आउँदाखेरि कुनै विदेशी शक्तिको सहयोग नभइकन आउन सक्दैन। मिलिट्री शासन पनि त्यो नेपालीको शासन चाहिँ हुँदैन, त्यो चाहिँ क्लियर छ।
अब यो देश दौडाबाट फर्किसकेपछि सुदन गुरुङको अलिकति बुद्धि पलाएछ कि क्या हो? सुदन गुरुङले हिजो भन्दै हुनुहुन्थ्यो, म देशभरि सीमा सीमामा म गृहमन्त्री आफै जाँदाखेरि, म अनुगमन गर्न जाँदाखेरिमा सबैले मलाई स्टन गरे भने अब म सीमा सीमामा आफै जान्न, अब सीसी क्यामेरा जडान गर्छु, त्यहाँ स्पेसल टास्क फोर्स गठन गर्छु, त्यसले निगरानी गर्छ, अब सीमामा सीमाको सुरक्षा, सीमाको जति पनि निगरानी गर्ने काम त्यसले गर्छ भनेर सुदन गुरुङले भने। सुदन गुरुङको साँच्चीकै अब चाहिँ बुद्धि पलाएकै हो त?
उनको बुद्धि पलायो कि पलाएन, तपाईँलाई चाहिँ बधाई छ गोकर्ण भाइ।
किन?
मलाई लाग्छ अब हर्कले तपाईँसँग नजदिकी गरेर इन्टरभ्यू दिन थालेको छ, हो कि होइन? अहिले तपाईँकै कार्यक्रममा चाहिँ सिसिटिभीबाट हुन्छ, कोठामा बसी बसी मोनिटर गर्न सकिन्छ 21वां सदीमा भनेर तपाईँकै कार्यक्रममा हामी बोलिराखेका छौँ नि त।
हो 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 हो।
अब स्ट्यान्डर्ड खबर चाहिँ हर्कले पनि के अरे सुदनले पनि हेर्दा रहेछन्, सायद अब सिसिटिभी लगाउँछु, स्पेसल टास्क फोर्स लगाएर यहीँबाट म मोनिटर गर्छु भनेर चाहिँ त्यो बुद्धि पलाउनेमा चाहिँ तपाईँको हात हुनुपर्छ। अब एकपल्ट इन्टरभ्यूको समय माग्नु, मलाई लाग्छ अब सुदनले पनि दिन्छन् होला भाइलाई।
अब भनेपछि सुदन गुरुङले के साँच्चीकै यो तरिकाले नै अगाडि बढ्ने हो भने सफलताको बाटोमा अगाडि बढ्छन् त सुदन गुरुङ?
मान्छे नि हो कि त्यो एक्सेल जुन हुन्छ त्यो सही ठाउँमा भएन भने त्यो चक्का गुड्छ होइन?
गुड्दैन।
त्यस्तै प्रधानमन्त्री आफ्नो सही ठाउँमा बस्नुपर्छ, गृहमन्त्री आफ्नो सही ठाउँमा बस्नुपर्छ, अनि मात्रै चक्का गुड्छ नि त।
हो।
एक्सेल नै घुम्न थाल्यो भने चक्का कता घुम्छ, कता बस्छ चक्का चाहिँ? त्यो यो अरू भनेको चक्का हो नि त। तपाईँ सिसिटिभी लगाउनुहोस्, स्मार्ट सिस्टम लगाउनुहोस्, भन्सारमा स्मार्ट सिस्टम आइसकेको छ, त्यसलाई उपयोग गर्नुहोस्।
हो हो हो।
अहिले बिचमा तपाईँको चाहिँ यिनीहरूले व्यापारीहरूले बिचमा सामान फ्याल्न पाउँदैन, अब डाइरेक्ट ट्रेन आउँछ कलकत्ताबाट, त्यो चिज भारतले सहुलियत दिएको छ। पहिले सडकको बाटो आउँदाखेरि त्यो माल जति भारतमै छोड्थे अनि खालि कागज मात्रै लिएर आएर भन्सार तिरेर गर्थे, त्यो रोकिएको छ, त्यो फाइदा भएको छ। भारतले हाम्रो लागि फाइदा गरिदिएको छ, तर सरकार र व्यापारीको लागि त कडाइ छ। अब त्यसलाई कसरी देशहितमा लगाउँछन्, यस्ता यस्ता कुरा छन्। अब हाम्रो बोर्डरको समस्या के छ, खालि त्यो स्मग्लिङको मात्रै होइन, त्यहाँका जनताको दिनचर्या कसरी सहज बनाउन सकिन्छ, कसरी सामान सस्तो दिन सकिन्छ, हामी त भनिराखेकै छौँ नि। अब तपाईँका अरू कार्यक्रम सुनेदेखि त म त यो चिजमा विश्वास गर्ने मान्छे हो, पारीपट्टि जे रेटमा किन्न जान्छन् त्यही रेटमा हाम्रा व्यापारी र सरकारले चाह्यो भने त्यही रेटमा यहाँ दिएर आफ्नो राजस्व पनि बढाउँछ, राजस्व पनि बढाउँछ।
यो सुदन गुरुङ आइसकेपछि सुदन गुरुङको यो एक्सनपछि केही न केही यो सुरक्षाको मामिलामा चाहिँ अलिकति देशमा अलिकति सुधार भएको हो कि जस्तो देखिएको छ। अहिले पनि प्रहरीहरू विशेष गरी परिचालन मनोबलको साथ परिचालन भएको देखिन्छ सुदन गुरुङ आइसकेपछि। अहिले काठमाडौँमा कति हजार 1500 जनाभन्दा बढीजना व्यक्तिको चाहिँ जुन अपराधी गुन्डागर्दी यो समय यो संलग्न भएको भनेर प्रहरीले प्रोफाइल तयार गरिसकेको छ अरे। अहिले यो धेरै पहिले हुनुपर्थ्यो, अहिले पछिल्लो समयमा सुदन गुरुङ आएपछि भइरहेको छ यो किसिमले। अनि सुरक्षाको दृष्टिकोणले जस्तो अहिले मधेसतिर जुन हर्क साम्पाङको कुराले उठ्दाखेरिमा त्यहाँ अलिकति सुरक्षा चुनौती भयो हो कि मधेसतिर भन्ने खतरा बढिसकेपछि त्यता पनि सुदन गुरुङले स्पेसल टोली गठन के अरे खटाइसकेको छ अरे। यो किसिमले सुरक्षाको दृष्टिकोणले चाहिँ देशमा अलिकति परिवर्तन, अलिकति सकारात्मक परिवर्तन देखिएको हो सुदन गुरुङको कारणले।
होइन, हामी हाम्रो कार्यक्रममा जहिले पनि के भनेको छ भने लिडरले अगाडिबाट लिड गर्नुपर्छ, पछाडिबाट अर्डर दिने होइन, होइन। त्यो कुरा सुदनले गरेका छन्। त्यसले के हुन्छ भने लिडरै एक्टिभ भयो भने उसका अन्डरका जति पनि संस्थानहरू छ, सङ्गठनहरू छन्, ती सबैलाई एक्टिभ हुन कर लाग्छ, सँगसँगै कुद्न कर लाग्छ।
हो हो।
4 महिना एक्टिभ नहुँदाखेरि आज देशलाई के धक्का परेको छ अहिले बालेनले बिस्तारी बिस्तारी महसुस गरिराखेका छन्।
हो।
4 महिनाको ब्याकलग, त्यो समय अहिले उनलाई मेकअप गर्नलाई धौधौ परेको छ। यो 4 महिनाको उनको गुप्तवास भनौँ न, जनतासँग सम्पर्कमा नबस्ने, अरू सम्बन्धित मान्छेलाई नभेट्नेले गरिदिँदाखेरि आज दौडा दौड भइराखेको छ। उनले कुमार बेनलाई सुटुक्क पठाउनु परेको छ रहस्यमय तरिकाले, हो कि होइन?
भारत पठाउनु परेको छ।
आज म न्युजमा सुन्दै थिएँ, यहाँबाट सिमरा गए अरे प्लेनमा, त्यहाँबाट गाडीबाट दिल्ली गएका छन्।
हो, त्यो सूचना चुइन्छ भनेर होला सायद।
होइन, यो रहस्यमय कुरा के भयो? अब जति जति यिनीहरूको दिन बित्दै जान्छ, यो स्वतन्त्र पार्टी नै एउटा रहस्यमयहरूको सङ्गठन हुन आँटिसक्यो।
ए, रहस्य।
रहस्य त हो त नि। अब भन्नुहोस् त, प्रधानमन्त्रीले गोप्य पठाउनुपर्छ भन्ने जरुरी छ? उनले चाहेको भए, आफूमाथि कन्फिडेन्स भएको भए उनले भारतीय एम्बेसेडरलाई भनेर, होइन, अजित डोभालसँग उनले फोनमा कुरा गर्न सक्थे नि त।
हो हो।
वाट्सएपमा सिक्रेट हुन्छ क्या, त्यो अरूले फलो गर्न नसक्ने, ट्रेस गर्न नसक्ने त्यस्तो पनि सिस्टम छ, होइन।
हो हो।
त्यस्तो सिस्टममा उनले 2 घन्टा भिडियो कन्फरेन्स गरेको भए हुन्थ्यो नि। त्यो यहाँबाट पठाएपछि त्यसरी लुकेर छिपेर पठाउँदाखेरि सबैलाई शङ्का हुन्छ। अब हामीलाई शङ्का के हुने भयो? शङ्का नभनौँ, अब विश्वास लाग्ने भयो। के विश्वास लाग्ने हो भने अब रवि चाइना जाँदा चाहिँ उनले आफ्नो शक्ति आर्जन गर्न जाने हो, बालेन र यो सरकारलाई बलियो पार्न जाने होइन भन्ने कुरा त हामीले जस्तो शङ्का गर्नु पर्यो नि। किनभने दुईटै पात्र, यिनीहरूको चरित्र रहस्यमय भइसक्यो, अब कसैले नबुझ्ने भयो।
फरक छ।
हेर्नुहोस् त, यो 35 वर्ष कसले बिगारेको छ? नेताले मात्रै बिगारेको छ, यी व्यापारीले बिगारेका छन्। म त भन्दैछु नि, यहाँ भ्रष्टाचार गर्नलाई 3टा फ्याक्टर नभइकन भ्रष्टाचार हुँदैन। एउटा शासन, दोस्रो व्यापारी, उद्योगपति, ठेकेदार, बिचौलिया, यी तिनटै एउटै ग्रुप हो। शासन भनेपछि जोसुकै आओस्, चाहे त्यसमा कङ्ग्रेस आओस्, एमाले आओस्, प्रचण्ड माओवादी आओस्, यी तिनटै र कर्मचारी, ब्युरोक्रेसी, यो तिनवटा नभइकन यहाँ भ्रष्टाचारै हुँदैन। आज त्यही चिजको ध्यानमा राखेर जहिले पनि बराबर दिने र लिने दुइटैको सँगसँगै तपाईँले कुरा गर्नु हो भने दुवै पक्षको कुराले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो कति रहस्यमय छ, मलाई त अब शङ्का लाग्न थाल्यो। यो करिब 10 दिन जति भयो क्यारे हाम्रो प्रधानमन्त्रीले विभिन्न सङ्घ संस्थाहरूसँग सम्पर्कमा भेट गर्न थालेको।
हो हो हो, भेटघाट गर्न थाल्नु भयो।
यो 10 दिनमा उसले लिनेहरू मात्रै आएका छन्, यहाँ
हो।
व्यापारीहरू मात्रै आएका छन्,
व्यापारीहरू त अहिले प्रधानमन्त्रीसँग खुसी छन्। उहाँले व्यापारीहरूले त भन्दै हुनुहुन्थ्यो हामीलाई त फोन गरेर बोलायो प्रधानमन्त्रीले, हामी त खुसी छौँ भन्दै हुनुहुन्थ्यो व्यापारीहरू।
खुसी छ। उनले के सोचेको छ भने होइन, व्यापारीहरूले राम्ररी व्यापार गरिदिएको भए यहाँ भ्रष्टाचारै हुने थिएन। त्यसको त साँची म छु नि, म त बिपीको टाइमदेखि अहिलेसम्म म भोगिराखेको हुनाले मलाई कसैले सिकाउनु पर्दैन।
हो।
बजारमा पैसा नआइकन अर्थतन्त्र बलियो हुँदैन। बजारमा पैसा आउनु भनेको व्यापारीलाई पैसा कमाउन दिनु होइन। व्यापारीले त पैसा एक ठाउँमा गएर राख्छ, उसले त नेपालमा पनि राख्दैन। कुनै व्यापारीको, अलिकता ठुलो व्यापारीको सम्पत्ति नेपालमा छैन, ल म लेखेर दिन्छु। जुन सम्पत्ति तपाईँ देख्नुहुन्छ, गाडी देख्नुहुन्छ, घर देख्नुहुन्छ, जे देख्नुहुन्छ, त्यो सबै हाम्रै पैसाको हो, त्यो हाम्रो पैसा लिएको छ। उनीहरूको घर 10 करोडको छ भने उनीहरूले 20 करोड त्यसबाट चाहिँ भ्यालुएसन गरेर लिएको छ। तपाईँ हामी त्यहाँ ब्याङ्कमा गयौँ भने त्यहाँ ब्याङ्कमा जाँदाखेरि हामीहरूलाई चाहिँ 50% भन्दा बेसी दिँदैन ब्याङ्कले, उनीहरूलाई 20 करोड दिन्छ 10 करोडको चिजमा।
हो।
अहिले यो 14 खरब जुन चाहिँ ब्याङ्कमा छ, जुन सरकारले नीति बनाउँदैछ, जुन प्रधानमन्त्रीले आश्वासन दिएर कानुन फेर्दै हुन्छ, यो 14 खरब कसले पाउँछ? त्यो व्यापारीले पाउँछ। जबकि यो 14 खरब आम मान्छेले पाउनुपर्ने, कृषकलाई किन नदिएको? अरू कोही तपाईँहरू जस्तो यङ इन्टरप्रेनर एकछिनलाई भने एउटा क्यामेरा लिएर कुद्नु भएको छ भाइहरू, तपाईँहरूले यसबाट त आम्दानी छ नि त। तपाईँहरूले एउटा कार्यक्रम दिनुभयो भने त्यो त बुझ्छन्। बालेन हाम्रो प्रधानमन्त्री त यही टेक्नोलोजीबाट उनी प्रधानमन्त्री भएको, यो टेक्नोलोजीको त राम्रो ज्ञान छ नि।
हो।
उनैलाई उनैका फेसबुकहरूबाट कति पैसा आएको छ त्यो उनलाई ज्ञान छ, हो कि होइन?
छ, हो।
तपाईँहरूलाई किन पैसा दिँदैन? अहिले कृषि गर्नु पर्यो भने हुने खानेलाई चाहिँ पैसा दिन्छ, त्यो जसको नाममा 10 कट्ठा जग्गा छ त्यसलाई के अरे इन्ट्रेस्ट फ्री किन पैसा दिँदैन? किन उसको मार्केटिङ गर्दैन? त्यो मार्केटिङको फेसिलिटी हाम्रो बजारलाई दिए, लोकल बजारलाई दिएदेखि त यो व्यापारीलाई सहुलियतै दिनु पर्दैन, उनीहरूले व्यापार ल्याएर दिइहाल्छ नि।
हो।
यस्ता चिज गर्न सक्दैन। हाम्रो जुन अर्ग्यानिक जो ओरिजिनल छ, जो नेपाली छन्, जो जसको जरो यहीँ छ, ती जरो भएका मान्छेहरूलाई तपाईँ लगानी गर्नुभयो भने जरोले तलसम्म पुऱ्याउँछ। तपाईँ पात पातमा दिनुहुन्छ, पातले मात्रै हरियो भएर त हुँदैन, जरो सुक्यो भने त रुखले त केही पनि फल दिँदैन नि त। यो चिज किन गर्दैन मैले बुझेको छैन।
अब
हामीसँग सबै छ। यो 14 खरब नेपालको माटोमा रोप्नु, त्यसले 1400 खरब दिन्छ। अहिले धान एक मुठी धानले एक बोरा, के अरे बिउले एक बोरा तपाईँको धान आउँछ, हो कि होइन?
हो।
त्यो त तपाईँहरूलाई पनि थाहा छ।
थाहा छ, हो।
त्यहाँ नलगाएर गमलामा रोप्न चाहिँ तपाईँ रोपेपछि तपाईँलाई खान पुग्छ? यो व्यापारीहरू भनेको त गमला, यो 14 खरब यो व्यापारीलाई दिनको लागि उसले सजिलो पारिदिँदैछ।
पुग्दैन।
कुन चाहिँ दिन अहिले विदेशमा लगानी गर्ने कानुन त बनाइदिइसकेका छ, यो सबै पैसा लिएर अनि विदेशमा जान्छन्, अनि हेरेको हेरे होला सरकार।
हो।
यो पैसा पलायन भइराखेको छ, नेपालमा पैसा छैन मान्छेका। हामीसँग यो अनमुभेबल फिक्स्ड एसेट मात्रै छ।
हो।